गाइस अब यहाँ चाहिँ हामीले चट्ट लगाएर एउटा मिठो ड्रोन सोट हान्ने कुरा। Hi guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु है। आज चाहिँ म दिदी घर जाँदैछु है। टक्क बाइक पनि यता चट्ट धोएर ओरेर रेडी छ चट्ट है। बरुलाको यात्रा हुनेछ गाइस होइन। लास्टसम्म हेरेर साथ दिने होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइस। यहाँबाट पनि हामी लाग्छौँ, 4 बन्द लगाइसक्यो है गाइस। ल फाइनली गाइस हामी चाहिँ चुगाछाटी पुग्यो। हिँडेको चाहिँ 15-20 मिनट भयो होला। बाटो चाहिँ महा खतम रहेछ है। भल्ले खोलेर कति बाटो छ नि त यता, त्यो भएर पनि हामी चुगाछाटीमा इन्टर भएको अवस्था छ है गाइसहरू। ल चुगाछाटीको बजार है गाइसहरूलाई यो। हामी गाइस तल्लो बाटो गएनौँ बरुलातिरबाट, किनकि हामी उपल्लो बाटो गयो है। सजिलो पिच बाटो, बागडुङ्गा बिरजार हुँदै गइन्छ है गाइसहरू। उता अलिकन पानी परेको छ नि त, अलिकति हिलो हिलो जस्तो लाग्छ। अनि बाटो त्यो भएर पनि भोलि फर्किँदा त्यताबाट गइन्छ, आधा यताबाट गइन्छ फेरि सरर। पिच भनेको त पिचै हो नि त, बबाल मजा आउँछ नि गाइस। फेरि हामी खलङ्गाको बस पार्कमा आइपुग्न लागिसक्यो। एकदम मौसमले पनि एकदम साथ दिएछ है। टक्क लगाएर मिलाएर है। दिउँसोखेर अलिकन पानी पर्छ कि पानी पर्छ कि झैँ थियो नि त, अहिले चाहिँ त्यस्तो पानी पर्छ झैँ पनि छैन, सबै हटिसक्यो। रमाइलो छ त्यो यताको बाटो चाहिँ। खलङ्गाको बस पार्क है गाइस है। टक्क यहाँबाट जहाँ कतै गाडी मिल्छ है तपाईँ, बुटोल, काठमाडौँ, अर्घाखाँची जहाँनिर जहाँ कतैको यता मिल्छ है यो बस पार्कदेखि है गाइस। कसले हो? एकदम ठिक छ, एकदम ठिक छ।
यार हँडा नहिँडिकन नहेरिकन हिँडिदिने त यार।
टिकटकमा
ए हो र, ल thank you, thank you है।
सिसीसँग हिँड्ने होइन।
अँ सिसीको घर त तल पर गएर पछि न म लेट भयो कि।
पसिना भन्दै हाँडा हिँड्ने नि।
अनि कता हो त बसी बसी यतै नि हो?
म चाहिँ गाडीमा हिँड्छु त।
ए ल ल हुन्छ, हामीलाई लेट भएछ, पछि बसौँला नि त।
लेट भयो भन्दै हँडा त यार, खाना त नगर्ने तपाईँले यार।
होइन यार, मैले चिन्नु पऱ्यो नि त।
त्यस्तो यार तपाईँले मैले चिने भने तपाईँलाई यार।
ल ठिक छ। अनि अब तिमीले आवाज लगाएर अनि म त्यही भएर त उत्रेँ नि, रोकेँ नि।
त्यसो नाटक नगर्नु।
ल ठिक छ है, पछि बसौँ मेरो भाइ। ल ल है, अहिले म बरुला जाने हो, तल्लो बाटो गइनँ, त्यहाँ बाटो खराब छ अरे, त्यही भएर यताबाट आएँ कि।
अहिले कहाँ लानु भएको त यार? ठिक छ त यार भाइ त यार।
अब भोलि उताबाट जाने नि, यता राम्रो राम्रो भिडियो पनि आउँछ।
अन्त धनी भएपछि यतै त गर यता यार।
ल हुन्छ, ल पछि बसौँ ल है।
होइन ल।
ल
हामीलाई यार यता चाहिँ गर्ला नि त यार।
के नाम छ?
विक्रम साहबको छ त तपाईँसँग बनाएको त अनि मैले यार।
ल ल ल ल ल ल ल भरे बसौँ ल।
एकचोटि हेलमेट खोल्नु हुन्न। हेलमेट खोल्न परेको हुन्न।
अनि मदन दाई
हजुर
हेलमेट खोल्न पऱ्यो कि
नै नै पछि पछि लेट भयो है कसम।
मसँग खोल्नु न।
भोलि तिमीलाई म आज लाइभमा बसौँला नि त, कुरा गर्दै राखौँला नि त। ल हुन्छ है, ल है।
मसँग लाइभ बस्दा गरेर ल त।
गाइस अब यहाँ चाहिँ हामीले चट्ट लगाएर एउटा मिठो ड्रोन सोट हान्ने कुरा हुन्छ। यताबाट हानौँ कि अलिक परबाट हानौँ यार,
अलिक पर
बबाल ड्रोन सोट हान्ने कुरा हुन्छ। आमा ठाउँ त बबाल छ होइन।
यो हरियाली यस्तो दामी देखिन्छ नि यो धान है।
फाइनली गाइस ड्रोन सुट कस्तो लाग्यो है टक्क बताउनु होला होइन। बागदुलातिरको चट्ट मिठो हानिदिएको छु होइन, कस्तो लाग्यो कमेन्टमा बताउनु होला। सर हामी पनि अब बागदुलाको बजारमा पुग्न बाँकी नै छ। ल गाइस बागदुलाको पुलमा है यतिखेर चट्ट लगाएर बबाल भ्यू आछ भन्ने आशा राख्दैछु गाइस होइन। अब अघि तपाईँले देखिरहेको चाहिँ यो बजार है गाइजहरू, तर मौसमहरू तातेको तातै छ है। अब मान्छे आफ्नो आफ्नो घरतिर कता कता जाने, अब मान्छेहरू टक्क यहाँबाट गाडीहरू मिल्छ है बबाल पाराले। अब यहाँबाट पनि अब हामी सिधा लाग्ने पर्ने हुन्छ। फाइनली गाइस हामी चाहिँ चेर्नेटा चाहिँ पुग्यौँ है, चेर्नेटा पुग्यो। अब चेर्नेटालाई पनि बाई बाई गरेर हामी निरन्तर अघि बढ्यौँ है गाइसहरू। ल गाइस फाइनली हामी पुग्यौँ है, दिदिया गएर पुग्यौँ है। पुग्यो पनि 15-20 मिनट भयो होला समथिङ, आराम गर्दै है चिल पारामा होइन। टक्क यो बेला कस्तो लाग्यो यहाँसम्म हेरेर साथ दिनु सबैलाई thank you so much guys. Subscribe गर्न भुल्नुभएको छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। मिल्यो होला गाइस नेक्स्ट ब्लगमा।